झापाको दमक नगरपालिकाले दमक नगरलाई स्वच्छ, सफा, हरित नगर, फोहोर मैला रहित शहर बनाउने उद्देश्यले अभियान नै सञ्चालन गरिरहेको छ। नगरपालिकाले फोहोरको व्यवस्थापन गर्न विभिन्न कार्यक्रमहरू दिनहुँ जसो सञ्चालन गर्दै आएको छ। यसै क्रममा नगरपालिकाका प्रमुख सहितको टोलीले दमक नगरको फोहोर संकलनको जिम्मा पाएको नेक्स्ट इरा इनर्जी प्राइभेट लिमिटेडले सञ्चालन गरेको फोहोर मैला प्रशोधन केन्द्र पुगेर अवलोकन गरेको छ। एक रिपोर्ट।
टोलटोलमा गएर चेतना जगाउनेदेखि लिएर घरको फोहोर घरभित्रै व्यवस्थापन गर्ने सम्मका काम गर्न उत्प्रेरित गरेको नगरले विभिन्न सरकारवालाहरूसँग दिनौँ जसो फोहोर व्यवस्थापनको बारेमा छलफल र अन्तर्क्रिया गर्दै प्रतिबद्धता पनि गराउने काम गरिरहेको छ। यी काम गरेपछि नागरिकहरूमा फोहोरको व्यवस्थापन सम्बन्धीको चेतना बढ्यो भन्नेमा नगरपालिका ढुक्क देखिन थालेको छ। नगरका फोहोर मैला तथा वातावरण व्यवस्थापन समितिका संयोजक तथा वडा नम्बर 6 का वडाध्यक्ष टेकबहादुर थापाले नगर प्रमुख सहित केही वडाध्यक्ष र विभिन्न सरकारवालाहरूलाई लिएर दमकमा फोहोर व्यवस्थापनको जिम्मा पाएको नेक्स्ट इरा इनर्जी प्राइभेट लिमिटेडले सञ्चालन गरेको फोहोर मैला प्रशोधन केन्द्रमा लगेर त्यहाँको अवस्थाका बारेमा जानकारी गराउनु भएको छ।
यहाँ अहिले हामी जहाँ उभिरहेका छौँ यो चाहिँ गतिविधि हेर्ने भने यहाँ चाहिँ एकदम बसिन सक्नु फोहोरै फोहोर अवस्था रहिरहेको अवस्था किन भयो त भन्दा हामी यो क्षेत्रमा पहिला फोहोर गाड्थ्यौँ। यो ठाउँ पुरा भइसकेपछि अहिले चाहिँ हामीले पल्लो उतापट्टि हामी गाडेछौँ, त्यहाँ हामी गाड्छौँ, रात दिनभरि हामी ल्याएर गाड्छौँ, रातभरि हात्तीले चाहिँ उ गर्ने। अनि अहिले खाना नपाएर चाहिँ यहाँ आउने अवस्था छ। कुहिने फोहोर चाहिँ हामी सिधै ल्याएर यो उसमा हाल्छौँ। यहाँ हालिसकेपछि चाहिँ हात्तीले त्यहाँ खाना पाउँदैन, नपाएपछि चाहिँ अहिले रङ्गालेर यहाँ भित्र पनि पस्दैछ भन्दै हुनुहुन्छ साथीहरू, होइन। अब जब यो क्षेत्रमा अब खाना पाइनँ भनेपछि मात्रै हात्ती यहाँबाट जाने रहेछ। यो त यहाँ त हिँड्यो हिँड्यो, अब यहाँबाट निक्लेर जान्छ र बस्ती गाउँ बस्तीमा गएर त्यसले चाहिँ विभिन्न चाहिँ घर भत्काउने अनि नागरिकहरूले चाहिँ बर्खाभरि काम गरेको चाहिँ अन्नबाली नष्ट गरिदिने यो खालको चाहिँ समस्याहरू भएको हुँदा अब दमकवासी सबै आदरणीय व्यक्तित्वहरूले यो फोहोर मैला व्यवस्थापनको निम्ति चाहिँ अपनत्व लिनको निम्ति हाम्रो यो शिरमा यो खालको चाहिँ अवस्था छ। यो क्षेत्रका जनताहरूले धन्न हामीलाई सहर अहिलेसम्म हामीलाई यो ठाउँमा फोहोर ल्याउन दिने हुन्छ। हाम्रो ठाउँमा पनि हामी सायद एकछिन पनि फोहोर ल्याउन चाहिँ दिने थिएनौँ होला भन्ने कुराहरू छ। र हामी कुहिने यहाँ ल्याउँछौँ र सेग्रिगेसन मेसिन चाहिँ अब हामी किन्ने उसमा छौँ र त्यो सेग्रिगेसन मेसिन ल्याइसकेपछि चाहिँ त्यो ठाउँमा हामी राखेर चाहिँ अनि नकुहिने जति फोहोर त्यहाँ राखेर त्यसलाई चाहिँ सेग्रिगेसन गरेपछि 10-15% मात्रै गाड्नुपर्छ। त्यति गरेपछि सधैँभरिलाई हाम्रो चाहिँ दमक नगरपालिकाको यो फोहोर मैला व्यवस्थापनको समस्या समाधान हुन्छ।
दमक नगरको 15औं नगरसभाले दमक नगरपालिकालाई व्यवस्थित सहर बनाउने, व्यवस्थित नगर बनाउने प्रतिबद्धता अनुसार दमकलाई स्वच्छ हराभरा बनाउन चरणबद्ध रूपमा अनुरोध गरेर फोहोर मैला व्यवस्थापनमा आफूहरू लागि परेको दमक नगरपालिकाका प्रमुख रामकुमार थापा बताउनुहुन्छ। अब नगरपालिकाले जसरी पनि दमकको फोहोर व्यवस्थापन भएर जानेमा ढुक्क हुन उहाँले नगरवासीलाई आग्रह गर्नुभयो।
दमक गएको 15औं नगरसभाले दमकवासीको स्वास्थ्य हाम्रो जिम्मेवारी भन्ने एउटा बृहत नारा र कार्यक्रम अगाडि बढाएको छ। अब जनसङ्ख्याको बढ्दो चाप र बजारलाई व्यवस्थित गर्न हामीले नसकेको कारणले पनि केही फोहोरहरू गाउँघरमै रहने र फोहोरहरू नछुट्याइएको कारणले हामीले उठाएर यहाँ ल्याएर व्यवस्थित गर्न पनि नसक्ने परिस्थिति छ। त्यसलाई हामी कडाइका साथ अगाडि बढाउँदैछौँ। अर्को कुरो, यो छुटिने, यो कुहिने र नकुहिने फोहोरहरू अब स्रोतबाटै ठाउँबाटै हामी छुट्याइएन यदि भने अब यहाँ हात्तीको मारामारी, गन्ध, दुर्गन्ध, यो उडेर अर्को नजिकको चुलाचुली गाविस र हाम्रै दुई तिनवटा वडाका सयौँ टोलवासीलाई समेत पिरमार्का परेको कारणले हामी यहाँहरू सबैको आवश्यकतालाई महसुस गरेर नेक्स्ट इरासँग समन्वय गरेर यो फोहोरलाई व्यवस्थित गर्ने पक्षमा छौँ।
यस्तै सर्वसाधारणले पनि दमक नगरपालिकाले फोहोर व्यवस्थापनका निम्ति चालेका कदमको स्वागत गर्दै आफूहरूले पनि साथ र सहयोग रहने बताएका छन्। त्यस्तै उनीहरूले दमकमा प्लास्टिक तथा प्लास्टिकजन्य फोहोर व्यवस्थापनका लागि नगरले छुट्टै योजना बनाउनु पर्ने सुझाव पनि दिएका छन्।
नगर मिटिङमा यो गुटखा प्लस प्लास्टिकको झोला कडाइका साथ, एकदम कडाइका साथ यो बन्द गरौँ भन्ने मेरो आग्रह। मैले त्यो सार्वजनिक सुरुमा पनि यो प्रश्न उठाएको थिएँ र यो माया ममता नगरिकन गरियो भने मात्रै भोलि गएर हाम्रो दिगो खालको यो प्लान्टले पनि काम गर्न सक्छ। समस्या दिनदिनै बढ्दैछ होइन, जनसङ्ख्या बढ्दैछ। त्यसले गर्दा मेरो आग्रह यसपालिको मिटिङमा हजुरलाई यसपालि चाहिँ त्यो गुटखा र त्यो प्लास्टिक जन्य वस्तु चाहिँ एकदम कम्प्लिटली बन्द गरौँ।
होइन, ठिक छ, नगरसभाबाट आउँछ।
फोहोर व्यवस्थापनका लागि वडाहरूले चाहिँ अहिले के कस्तो काम गरिरहेका छन् त? दमक नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष कुबेर प्रसाद भट्टराई।
फोहोर व्यवस्थापन गर्ने कुरामा सबैभन्दा पहिले त हामीले फोहोरको स्रोतमै वर्गीकरण गरेर त्यसलाई सुरक्षित तरिकाले फोहोरलाई पठाउने व्यवस्थापन गर्ने कुरा हो। त्यसको लागि चाहिँ समूह गठन गर्ने, हामीले चाहिँ गाउँ गाउँमा टोल टोलमा सेन्सिटाइज गर्ने र उहाँहरूलाई व्यवस्थित फोहोर व्यवस्थापनका लागि चाहिँ फोहोरलाई सङ्कलन गर्ने कुराहरूमा चाहिँ हामी टोल टोलमा यो अभिमुखीकरण तालिम सञ्चालन गरेर त्यो व्यवस्थापन गरिरहेका छौँ र त्यहाँबाट उठिसकेको फोहोरलाई फोहोर व्यवस्थापन केन्द्रमा ल्याएर सुरक्षित तरिकाले फोहोर व्यवस्थापन गर्ने हो।
पछिल्लो समयमा चाहिँ अन्य समस्याहरू के के देखिएका छन् त? दमकमा फोहोर व्यवस्थापनको जिम्मा पाएको नेक्स्ट इरा इनर्जी प्रालीका प्रबन्ध निर्देशक विमल खतिवडा।
हामीले चाहिँ जनतालाई नै अलिक यो फोहोर मैला व्यवस्थापनको बारेमा बुझाउनुपर्छ भनेर नगरपालिकाले जुन अहिले नीति लिएको छ या जुन अभियान चलाएको छ, त्यो अभियानलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा नै अहिले हामी केन्द्रित भएको जस्तो मलाई लाग्छ। अहिलेको समस्या भनेको चाहिँ यो जङ्गल क्षेत्रमा हाम्रो यो ग्यासको प्लान्ट भएको हुनाले अब यो फोहोर मैला चाहिँ मिसिएको फोहोर एकै ठाउँमा आउँदाखेरि चाहिँ त्यो यहाँ ल्याएर हामीले छुट्याउन नसक्ने परिस्थिति हुँदा त्यो गन्धले गर्दा चाहिँ हात्तीहरू चाहिँ यहाँ आए भन्ने खालको एक किसिमको जनमानसको बुझाइरह्यो। र अहिले हामीले यसो हेर्दाखेरि पनि अब हात्तीहरू त अब जङ्गल क्षेत्र भएको हुनाले आउँछन् नै, अनि यो कुहिने र नकुहिने चाहिँ यदि छुट्टिएर आउनु हो भनेदेखि चाहिँ खानेकुरा यदि पाइँदैन भन्ने भएपछि हात्ती आउँदैन भन्ने एउटा बुझाइरहेको हुँदा त्यसलाई चाहिँ अब स्रोतमै फोहोरको चाहिँ वर्गीकरण गरेर ल्याउँ भन्ने कुराले गर्दा चाहिँ अहिले यो नगरपालिकाले यो अहिलेको भेला यो आयोजना गरेको जस्तो मलाई लाग्छ।
दमकमा लामो समयदेखि देखिएको फोहोर व्यवस्थापन समस्या अब भने क्रमशः हल हुँदै जानेमा नगरले ढुक्क हुन सबैले आग्रह गरेको पनि छ। घरबाटै कुहिने र नकुहिने फोहोर वर्गीकरण गर्न सकेको खण्डमा फोहोर व्यवस्थापनमा देखिएका चुनौतीहरू क्रमशः हल हुँदै जाने नगरको बुझाइरहेको छ। हिमशिखर टेलिभिजनका लागि सूर्य तिमसिनाको रिपोर्ट।